जय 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 जाम जित दोष गृभीत गुण त्वमसि यदात्मना समवरुद्ध समस्त भगः। अगजगदोकसामखिल शक्त्यवबोधकते क्वचिद जयात्मना च चरतोऽनुचरे निगमः। गर्दछु प्रभुको ध्यान सुमिरन लीला रस आस्वाद, दिनुहोस् अब त लौ न मलाई चरण कमलको बास, दिनुहोस् अब त लौ न मलाई चरण कमलको बास। जब तक चल्दछ जीवन मेरो प्रभुकै गुणगण वर्णन होस्, भक्ति रसको नदीमा बग्दै यो मन प्रभुमै लीन रहोस्, यो मन प्रभुमै लीन रहोस्। हृदय कमलमा सदा विराज प्रभुको मङ्गल रूप, गर्दै चिन्तन ध्यान प्रभुकै सदा रहौँ अनुरूप, गर्दै चिन्तन ध्यान प्रभुकै सदा रहौँ अनुरूप। आफै दिव्य सुगन्धपूर्ण प्रभुमा के फूल वा दर्पण, आफै दिव्य सुगन्धपूर्ण प्रभुमा के फूल वा दर्पण। अर्पौं हे हरि पारिजात तुलसी छन् पाउमै हरदम। सारा अङ्ग अनङ्ग सुन्दर छटा देदीप्त छन् मोहन, सारा अङ्ग अनङ्ग सुन्दर छटा देदीप्त छन् मोहन। अर्पे यो अब पाउमा लिनुहोस् हे कृष्ण मेरो मन, अर्पे यो अब पाउमा लिनुहोस् हे कृष्ण मेरो मन। जय श्रीमन्नारायण। श्रियपति अखिलहेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक स्वरूप अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तडिद्दित विनन्दित पीताम्बरधारी भगवान श्रीमन्नारायण प्रभुको युगल चरणमा साष्टाङ्ग प्रणति अर्पण गर्दै भगवान भागवत र आचार्यको मुखोल्लासको लागि यो वाचिक सेवा वाणीले सेवा गर्दै भागवती स्वाध्याय शाला सञ्चालन भइरहेको छ। यो भागवती स्वाध्याय शालामा निरन्तर रूपमा विभिन्न प्रविधिद्वारा जोडिएर स्वाध्याय गर्दै आउनुभएका समस्त विद्वद्वृन्द, छात्रवृन्द र भक्तिमयी ममतामयी मातृगण, यहाँहरू सबैलाई आजको यस श्रृङ्खलामा पुनः स्वागत एवं जय श्रीमन्नारायण भनेर अभिवादन अर्पण गर्दै यस श्रृङ्खला प्रारम्भ हुन्छ। परम मङ्गलमय भगवानका वाणीहरू हामीले श्रवण गरिरहेका छौँ अथवा स्वाध्याय गरिरहेका छौँ। तृतीय स्कन्धको कपिलोपाख्यान यहाँ चलिरहेको छ। विदुर मैत्रेयको संवाद र भगवान श्री कपिलदेव एवं माता देवहूतिको सुमधुर संवादको यो मङ्गलमय अमृतमय मङ्गलमय अमृतमय धारा, यो अमृतको धारामा हामी अवगाहन गरिरहेका छौँ। विगतको श्रृङ्खलामा भगवान कपिलदेवले भनेका वाणीहरूलाई श्रवण गर्दै माता देवहूतिले आध्यात्मिक उन्नति लाभ प्राप्त गरिबक्सेको छ। हो, माता देवहूति आफै पनि भगवानको सम्बन्धले परिपूर्णतम भइबक्सिन्थ्यो। कोही श्रोता र वक्ता पनि लगभग तारतम्य मिल्दो हुनुपर्दो रहेछ। सोध्नेवाला व्यक्ति पनि केही न केही विषयको अभिज्ञ भइदिएदेखि अनि वक्ताले त्यसमा अझै गहिराइमा पुगेर सुनाउन मिल्छ र यो संवाद पनि सायद यो त्यस्तै प्रकारको रहेको छ। माता देवहूतिका विभिन्न प्रश्नहरूको उत्तर दिँदै समाधान गर्दै समाधान गर्दै गर्दै जाने क्रममा विगत श्रृङ्खलामा हामीले अनुभव गऱ्यौँ, श्रवण गऱ्यौँ कालको कस्तो महिमा हुँदो रहेछ त। कालस्वरूप भगवानको दृश्य रूपले अरूप भए पनि कालस्वरूप भगवानको चमत्कारको हामीले अनुभव गऱ्यौँ, श्रवण गऱ्यौँ। अनुभव त यसै प्रत्येक दिन भइरहेकै छ। विभिन्न प्रकारका ऋतुमा भएका परिवर्तनहरू, हैन, सानादेखि ठुला ठुला विशाल विशाल परिवर्तनहरू जुन कालस्वरूप परमात्माले गरिरहनु भएको छ, गराइरहनु भएको छ। सूक्ष्म साना साना कालदेखि लिएर अणुपरिमाण कालदेखि लिएर एकदम परार्धद्वयजीवी ब्रह्माजीको काल पर्यन्तका कालहरूको विवश भएर बरबस भएर कसरी सबले नियतिलाई भोग्नु पर्दो रहेछ, कालको नियति, कालको परिणामलाई भोग्नु पर्दो रहेछ, ती सारा कुराहरूको योभन्दा विगत श्रृङ्खलामा हामीले अनुभव गऱ्यौँ। र माता देवहूतिकै प्रश्नको उत्तर बताउने क्रममा अब 30 अध्याय आजको श्रृङ्खलामा प्रारम्भ हुँदैछ। कसैले श्रीमद् भागवतको पुस्तक लिएर, ग्रन्थ लिएर बसिबक्सेको छ भने आज तृतीय स्कन्धको 30औं अध्यायको श्रृङ्खला चल्दैछ। कपिलदेव भगवान भनिबक्सिन्छ, हे आमा, कि तस्यै तस्य जनो नूनं नायं वेदोरुविक्रमं काल्यमानोऽपि बलिनो वायोरिव घनावलिः, काल्यमानोऽपि बलिनो वायोरिव घनावलिः। सूनन्तोऽन्तकरः कालो नाधिकाराधिकृतव्ययः जनं जनेन जनयन् मारयन् मृत्युनान्तकम्। कालात्मा भगवानले कहीँ कसैको पिता भएर, पुत्र भएर, कसैलाई जन्म दिएर, कसैलाई के गराएर विभिन्न प्रकारको सम्बन्ध गाँच्दै गाँच्दै त्यो सम्बन्ध छुटाउँदै छुटाउँदै मृत्युना मृत्युको पनि मृत्यु भएका भगवान अन्तक भगवानले तस्कर व्याघ्र सबलाई सताउने भएका तस्कर व्याघ्र आदिलाई पनि मारयन्, अन्तिम गराउँदै गराउँदै आफू चाहिँ अनादि हुनुहुन्छ, अजन्मा हुनुहुन्छ, काल पनि अजन्मा छ, अनन्त छ, मरणरहित छ, अव्यय छ, तर सबलाई मृत्युको मुखमा पुर्याउनेवाला यस्तो जो काल हो, त्यो कालले अगाडि तस्यै तस्य जनो नूनम। अब 3 अध्यायद्वारा जीवात्माका विभिन्न प्रकारका संस्कृति चक्रहरूको यो काल अनुसारले भोग्न पर्ने जो संस्कृति चक्रहरू छन् तिनको व्याख्यान गर्दै वैराग्यको लागि यो पञ्चाग्नि विद्या जुन उपनिषदहरूमा छान्दोग्य, बृहदारण्यक आदि उपनिषदमा वर्णन भएको छ, तिनै विद्याको यो विस्तृत स्वरूप यहाँ लोकशैलीमा ठ्याक्क दृष्टान्तपूर्वक बुझ्ने गरी मानिसहरूले एकदम छर्लङ्ग बुझ्ने गरी भगवान्ले त्यही पञ्चाग्नि विद्या यो वैराग्य गीता हो, वैराग्यका लागि अवतरण गराइबक्सेको हो। यो 30औं अध्यायमा वर्णन गरिबक्सिन्छ। तत्र त्रिंशे यावत् देह धर्मेण देहम अधर्मेण देहपुत्र कलत्रादि पोषण रतिं तन्निमित्त क्लेशान् अथ च मृतानां यमयातनानुभव प्रकारञ्च उपपादयति तस्य इति। यस श्लोक इत्यादि श्लोकहरूद्वारा प्रथम श्लोकबाट प्रारम्भ गरेर यो यावत् देह धर्मेण, यो देहको धर्म हो, अस्ति जायते परिणमते विवर्तते अपक्षीयते विनश्यति भन्ने यो शरीरका धर्म हुन्। यो शरीरका धर्मसँग जोडिएको जीवात्माले देहलाई पोषण गर्नको लागि र देह सम्बन्धी पुत्र कलत्र छोराछोरी श्रीमतीलाई पनि पोषण गर्नको लागि त्यसका तिनीहरूलाई पालन गर्ने, भरण गर्ने, पोषण गर्ने कर्तव्यमा विभिन्न प्रकारका क्लेशहरूलाई, दुःखहरूलाई अनुभव गर्दै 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 अन्तिममा अब एक दिन यस्तो समय आउँछ कि अब मेरो घर, मेरो द्वार, मेरो परिवार, मेरो कर्तव्य मैले यति गर्न छ भनेर एकछिन बाँचन्जेल कहिले फुर्सद नभएको जीवलाई एक दिन यस्तो दिन आउँछ कि सारा कुरा चटक्कै छोडेर कालले, त्यसैलाई काल भन्ने, काल आएछ भन्छ नि मान्छेले, अनि काल आउने र जाने होइन, त्यहीँ बसिरहेको हुन्छ। अब त्यो समय, यस्तो समय देखा पर्छ, परिणत हुन्छ कि सारा कुरा छोडछाड गरेर आफ्नो कर्मको फल भोग्नको लागि यात्रा, महायात्रा, महाप्रयाण कहिले फर्केर फेरि नआउने गरी निस्किनुपर्छ। यमयातना अनुभव प्रकारञ्च उपपादयति। अब विभिन्न प्रकारका यातनाहरू कसरी कसरी भोग्नुपर्छ यमराज कहाँ पुगेर, त्यहाँसम्म पुग्नको लागि प्रारम्भदेखि भगवानले बताउँदै गइबक्सेको छ कपिलदेव भगवानले। तस्य काल्यमानः कालेन एतस्य काल्यमानः कालेन एतस्य इतस्ततश्चाल्यमानोपि कालले यताउता घुमाउँदै घुमाउँदै गरेको जन प्राणी जब तस्य पूर्वोक्त प्रभावस्य कालको जो पहिली महिमा बताइयो भगवदात्मकस्य बलिनः बलवतः कालस्य, भगवदात्मक अत्यन्त बलशाली उरुविक्रम महापराक्रम भएको जो काल हो त्यसले चाहिँ ध्रुवम नूनम वेद नजानाति वायोरिव घनाबलि, जीवात्माले जान्न सक्दैन कि अब कति बेला के हुनेवाला छ, आगामी एक पल पछाडि के हुन्छ, एक दिन पछाडि के हुन्छ, वर्ष दिन पछाडि के हुन्छ, केही कुरा पनि जीवात्मालाई थाहा हुँदैन। सारा कुरा कर्म कालले गराइरहेको हुन्छ। यम यम अर्थम उपादत्ते दुखेन सुखहेतवे तम तम धुनोति भगवान पुमान शोचति यत्कृते। यम यम अर्थम उपादत्ते दुखेन सुखहेतवे, त्यो कालको पराक्रमलाई अझै प्रपञ्च गर्दै व्याख्या गर्दै गर्दै अझ विस्तार रूपले वर्णन गर्दै भन्नुहुन्छ। पुमान अयम जन, पुमान भन्ने शब्दको अर्थ यहाँ जन होइन, जीवात्माले दुखेन अति प्रयासेन, दुःख भनेको अति प्रयास गरेर सुख हेतवे, यो गरेर सुख हुन्छ कि त्यो गरेर सुख हुन्छ कि के चाहिँ गरेर सुख हुन्छ त भनेर सुखको खोजी गर्दै जान्ने भएपछि मर्ने बेलासम्म सुखको खोजी गर्दै गर्दै यो गरेर हुन्छ कि त्यो गरेर हुन्छ, खोजी गरेकै हुन्छ, अगाडि बढिरहेको हुन्छ, परिश्रम गर्दै गएको हुन्छ। यम यम अर्थम सुख साधनम वित्त पुत्र कलत्र, अब सम्पत्तिले सुख हुन्छ कि घर बनाएर सुख हुन्छ कि विवाह गरेर सुख हुन्छ कि छोराछोरी जन्माएर सुख हुन्छ कि तिनलाई पढाएर लेखाएर सुख हुने हो कि बिहादान गराएर सुख हुने, के गरेर सुख हुने हो, सुख चाहिँ त छैन रहेछ होइन। केराको बोक्रो छोडाउँदै केराको फल होइन, केराको गाछी हुन्छ नि, केराको खम्बाको बोक्रो छोडाउँदै छोडाउँदै जाँदा सार वस्तु भन्ने कोही पनि भेटिन्न। त्यस्तै प्रकारले यो दुःखदायी संसारमा विभिन्न यस्तो गरेर सुख हुन्छ कि त्यस्तो गरेर हुन्छ कि भनेर कहिले सम्पत्तिका लागि, कहिले पुत्रका लागि, कहिले कलत्रका लागि जुन जुन अर्थलाई उपादत्ते सम्पादयति सम्पादन गराउँछ तम तम अर्थम भगवान कालात्मक धुनोति विनाशयति। कालात्मक भगवानले त्यही त्यही कुराबाट त्यसलाई विमुख बनाउँदै जानुहुन्छ, विनाश गर्दै गर्दै जानुहुन्छ। तर पनि यत्कृते नष्टार्थ निमित्तम शोचति शोकाकुलो भवति। जुन सम्पत्ति नाश हुन्छ, कहिले अब छोराछोरी विपरीत बाटामा हिँडिदिन्छन्, अब श्रीमान श्रीमतीको पनि र्याङ्ग ठाङ्ग सबै भने जस्तो मिल्दैन। अब गर्दै गर्दै सुख भोग गरौँला भन्ने दिन कतै कोही व्यक्तिलाई आइहालेछ भने अब त्यति बेलासम्म सम्पत्ति कमाउँदा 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 गएर जवानी गयो। अब बुढेसकालमा सुख पाउने, भोग्ने, खाने पिउने भन्ने बेला विभिन्न रोगले सताउँछ अनि गयो, सुख त गयो। कहिले नभएर भएन, कहिले भएर पनि भएन। यसरी दुःखै दुःख, शोकाकुल भवति। अब शोक आफूले गरेको परिश्रम अनि कमाएको सम्पत्ति, त्यसको भएको खर्च, पहिले सम्पत्तिका लागि जिउ धन खर्च पुरा जीवन समाप्त गर्यो। अब त्यो जीवन स्वास्थ्य लाभ गर्नका लागि भयभरको सम्पत्तिको प्रयोग गर्दै उपयोग गर्दै गयो, तर त्यो पुनः प्राप्ति हुने कुरा छैन। अब त्यसले गर्दाखेरि बडा शोकमा, हो यस्तो गरेँ त्यस्तो गरेँ यस्तो भयो भनेर विभिन्न कुरा सोच्दै सम्झँदै दुःखमा शोकको सागरमै डुबेको हुन्छ। यदध्रुवस्य देहस्य सानुबन्धस्य दुर्मतिः ध्रुवाणि मन्यते मोहात् गृहक्षेत्र वसूनि च, ध्रुवाणि मन्यते मोहात् गृहक्षेत्र वसूनि च, ननु आगमा पाय्यर्थ कृते शोको अयुक्तः। वास्तवमा यी शब्द स्पर्श रूप रस गन्धबाट जुन जो हुने जो सुख हो त्यो त आउने र जाने रहेछ हैन। कहिले तातो गर्मीको बेलामा तातो आउँछ, तातो भयो गर्मी भयो भनेर छटपटी गर्यो, फेरि जाडो हुन्छ, जाडो भयो भनेर छटपटी गर्यो। चाहेर त्यो जाडो पनि बसिरहँदैन, गर्मी पनि बसिरहँदैन। यी त आगमा पाइनो नित्या तांस्थिति क्षस्व भारत मात्रा स्पर्शास्तु कौन्तेय शीतोष्ण सुख दुःखदाः। गीतामा भगवान श्रीकृष्ण भनिबक्सिन्छ, हे अर्जुन, मात्रा स्पर्शा, यो मात्रा भनेको शब्द स्पर्श रूप रस गन्धबाट हुने भएको जुन सुख हो नि, त्यो मात्रा स्पर्शबाट हुने भएको सुख र त्यसबाट विपरीत स्पर्शबाट हुने भएको दुःख जो छ त्यो आउने र जाने हो है। अब यिनलाई सहन गर्न कोसिस गर्नुपर्ने, तर शोकै शोक गरेर डुबिरहेको हुन्छ, त्यो चाहिँ अयुक्त हो, त्यो उचित होइन भनेर अगाडि बताउनुहुन्छ। यत यस्मात् दुर्मति दुष्ट ज्ञानवान, दुर्मति भनेको दुष्ट ज्ञानले युक्त भएको अयम पुमान यो मनुष्यले सानुबन्धस्य स्त्रीपुत्रादि सहितस्य, सानुबन्ध भनेको स्त्रीपुत्र पति सम्पत्ति आदिले युक्त भएको मनुष्य अध्रुवस्य अनित्यस्य देहस्य, यो सबै कुरा अनित्य छ हैन, शाश्वत छैन कुनै पनि कुरा। तर यस्तो अनित्य छ भन्ने कुरा अलिअलि कतै सुने पनि भित्रकाले विश्वास पटक्कै गर्दै गर्दैन कि अब मेरो जाने दिन आयो भनेर उतापट्टिको ठेगाना खोज्ने त पटक्कै रुचि हुँदै हुँदैन। यो सब के कसरी यस्तो हुन्छ भन्दा मोहात अज्ञानात, अज्ञानले गर्दा। ध्रुवाणी नित्यानि अनश्वराणी मन्यते, नाशवान पदार्थ अध्रुव वस्तुलाई पनि ध्रुव भनेर सम्झिन्छ, नाशवान पदार्थलाई पनि अविनाशी भन्ने जस्तो सम्झिन्छ। अनि जब झट्ट एकैचोटि नाश हुन्छ, कालले छिनेर जबरजस्ती लिन्छ, अनि त्यो बेला पो थाहा पाउँछ कि ओहो यो मान्छे जन्मने मर्ने आउने जाने भेट हुने नहुने सबै कुरा यो नियतिले कर्मले कालले गराइरहेको हुन्छ। तर मान्छेले चाहिँ झ्याप्प देख्दा ओहो मलाई मात्रै यस्तो किन पर्यो भनेर सम्झेर अनि त्यो बेला रुन थाल्दछ। चकारात चकारो अनुक्त समुच्चयार्थ। अब यहाँ भन्न नभ्याइएको कुरालाई पनि यहाँ च गृह क्षेत्र बसुणी च भनियो। अब कहिले मान सम्मान प्राप्त गरेको त्यही अपमानमा परिणत हुन्छ, कहिले ताली बजाउनेले गाली दिन थाल्दछन् हैन, कहिले अभिनन्दन गर्ने मानिसहरूले नै मुर्दाबाद भनेर नारा लगाउँछन्। यो सब कुरा आउने र जाने हुन् भन्ने कुरो थाहा नपाएर अनि त्यसैले गर्दाखेरि शोक गर्छ, ओहो मैले यत्रो पद पैसा प्रतिष्ठा परिवार सब कुरा जोडेको सब गयो भनेर अनि शोकमा डुबेको हुन्छ, जुन उचित त होइन तर पनि डुब्दछ। के गर्नु? जन्तुर्वै भव एतस्मिन् याम याम योनिमनुव्रजेत् तस्यां तस्यां सलभते निर्वृतिं न विरज्यते। अब अगाडि भन्नुहुन्छ यो होइन किन वैराग्य हुन्न त नि मानिसलाई भन्दा वैराग्य नहुनुमा पनि यस्तो हेतु रहेछ, कारण रहेछ। मानिस जुन जुन जीवनमा आएको हुन्छ, जस्तो जस्तो शरीर र जस्तो जस्तो कर्मको फल पाइरहेको हुन्छ, त्यसलाई आफ्नो अब स्वाभाविक आफ्नो कमाई पुँजी भन्ने सम्झेर त्यहाँ दुःख भए पनि त्यही दुःखलाई सुख सम्झिन्छ। दुर्मतित्वम दर्शयन, यहाँ दुर्मतित्वम दुर्मतिको कारणहरू देखाउँदै देखाउँदै भन्दै हुनुहुन्छ। दुःखानि वर्णयति जन्तुभि दशभि चतुर्दशभि 14 श्लोकहरूद्वारा यो मानिसले भोग गरेका सुख दुःखको यहाँ बडो गम्भीर भएर वर्णन गरिबक्सिन्छ भगवान कपिलदेव भगवान। एतस्मिन् भवे संसारे अयं जन्तु जीवः, यो भव भनेको संसारमा अयं जन्तु यो जीवात्मा याम याम योनिम जुन जुन मनुष्य आदि योनिमा सुर नर आदि योनिमा प्राप्त हुन्छ। कहिले देवताको जीवनलाई प्राप्त गरेको होला, कहिले मनुष्य जीवनलाई, कहिले पशु योनिलाई प्राप्त गरेको होला। अनुव्रजेत कर्मवशात प्राप्नुयात, कर्मको फल भोग्नलाई त्यहाँ त्यहाँ पुग्दछ। तस्याम तस्याम योनौ स निर्वृत्तिम सुखम लभते। अब त्यहाँ थोरै थोरै सुख त हुन्छ होइन। अब यहाँ मनुष्य भएर दुःख बर्खाभरि हिलो धुलो मैलो गर्यो अनि बर्खामा खाइ नखाइ गरेर पानी ओढेर पानी ओछ्याएर पानीले पुरै चुर्लुम्म भिजेर धान रोपो, अनि मुङ्सिरमा अलिकति यति धान बासमतीको बासना लाउन पाउँदाखेरि आहा क्या गरिएको थियो र खान पाइयो भनेर त्यो गरेका सारा दुःखलाई बिर्सिएर, होइन, आफूले गरेका सबै दुःखलाई बिर्सिएर यति तातो 5 मिनट त बाफ एकदम गरम गरम बासमतीको बाफ लाउन मुखमा लाउन पाउँदा पेटमा पुर्याउन पाउँदाखेरि मैले क्या सुख पाएँ भनेको हुन्छ त। अब हुन त त्यो दुःख हो नि त, तर दुःखलाई नै सुख भन्ने सम्झिन्छ। निर्वृत्तिम योनिम सुरनरादि योनिम अनुव्रजेत कर्मवशात प्राप्नुयात। अब तिनै तिनै योनिमा केही अलिकति अब एकदम उकालोमा भारी बोकेर हिँड्दाखेरि यति पानी पिउन पायो भने एकदम शीतल सुखको अनुभव गर्छ, होइन। उता दुःख भएको चाहिँ थाहै छैन कि। कुनै भारी बोकेर काँधा बोकेर हिँड्या बेला यो हात गलेर फत्रक्क हुन्छ, अनि त्यो भारीलाई उठाउँछ र अनि अर्का काँधा राख्दा एहे बल्ल पो सुख भयो भने भारी छुटेको छैन शरीरबाट, अर्को काँधमा लैजान्छ। अनि कुनै चिजहरू गठेरी पोको पारेको पोकोलाई हातमा झुडाएर हिँड्दा यो हात गल्छ, अनि हात गलेपछि अर्को हातमा सार्दाखेरि ए यो पो सुख रहेछ त। तर त्यो भारी छुटेको छैन, कहिले पिठ्युमा बोक्यो, कहिले काँधामा बोक्यो, कहिले देब्रे काँधमा, कहिले दाहिने काँधमा, कहिले यता, कहिले अगाडि, कहिले पछाडि, त भारी चाहिँ छोडेको छैन। तर त्यो सार्दाखेरि एकछिन जो त्यो अङ्गलाई अलिकति हलुङ्गो भए जस्तो त्यो अङ्गमा हलुङ्गो भए जस्तो अनुभव हुन्छ, त्यसैलाई सुख सम्झेर, त्यो दुःखै हो नि त, तर त्यसैलाई सुख सम्झेर अथवा शब्द स्पर्श रूप रस गन्ध आदि विषयको उपभोग गर्दाखेरि हुने भएको थोरै थोरै सुखलाई सुख सम्झेर अनि ती मग्न भएर बस्छ। दुःख त्यसबाट विरक्त नविरज्यते भनेको वैराग्य धारण गर्दै गर्दैन। आमा यस्तो बडा विडम्बनाको कुरा छ। अगाडि 5 नम्बरको श्लोकमा भगवान भन्नुहुन्छ, नरकस्थोपि वै देहं न पुमान् त्यक्तुमिच्छति नारक्यां निर्वृतौ सत्यां देवमाया विमोहितः। नारक्यां निर्वृतौ सत्यां देवमाया विमोहितः। नरकस्थः नरकमा बसेको व्यक्तिले पनि देवमाया विमोहित, देवस्य भगवतः मायाया विमोहित, भगवानको मायाले मोहित भएको जीवले असौ पुमान भनेको त्यस्तो जीवात्माले नरकस्थोपि, नरक भनेको सुँगुरको योनिमा भएकोले पनि अब सुँगुर्नीसँग भेट हुन पाइया छ, तातो तातो फतफते अब जे हो त्यहाँ दिएको फोगर खान पाइया छ, त्यहीँ फोगरमा लुटुपुटु गरेर त्यो हिलो हिलो भएको ठाउँमा गरेर कत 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 गर्दै परिवारसित त्यहीँ सुँगुरका बच्चा छाउराहरूसँग घुम्न खेल्न पाएको छ, त्यसैलाई सुख सम्झेर जति भएका एकैचोटिमा 8-10वटा छाउरा चल पारेको हुन्छ, अनि तिनलाई छाउराले दुध चुस्दाखेरि सुँगुर्नी मस्त मक्ख परेर बा क्या सुख क्या आनन्द आयो भनेर। हरे दैव। नरकस्थोपि भनेको सुकरादि योनिमा प्राप्त भएको जीवात्माले नारक्याम नरकयोग्य मलमूत्र आहार पानादि जातायाम। त्यो नारक्याम भनेको के रहेछ भन्दाखेरि नरक योग्य मलमूत्र आहार। अब त्यो सुँगुरले खाने के हो भन्दाखेरि मलमूत्रै खाने त हो नि, मानिसहरूले फालेको फालेको फोहोर त्यसैलाई खाएर पिएर अब त्यसैबाट सुखको अनुभव गर्छ। हरे दैव। निर्वृतौ प्रीतौ सत्य, त्यसैमा निर्वृत्ति भनेको प्रीति भएर तम देहम त्यही शरीरबाट पनि मरिदिन्छ कि कता भनेर सातो गएर त्यही सुँगुरको खोरतिर दौडेर आउँछ कि त्यही शरीरलाई पनि त्याग्न चाहँदैन। यस्तो विडम्बना छ आमा, सुनिबक्सिन्छ। अरू पनि यस्तै कथा छन्। अगाडि भनिबक्सिन्छ 6 नम्बरको श्लोकमा, आत्मजाया सुतागार पशुद्रविण बन्धुषु निरूढमूल हृदय आत्मानं बहु मन्यते। निरूढमूल हृदय आत्मानं बहु मन्यते। आत्मा देह, आत्मा शब्दको अर्थ यहाँ देह शरीर भन्ने अर्थ हो है। यद्यपि आत्मा शब्दको निरुपाधिक आत्मा पदको अर्थ परमात्मा अनि जीव जोडिएपछि जीवात्मा हुन्छ, तर यहाँ चाहिँ प्रकरण अनुसारले आत्मा भनेको देह, यहाँ आत्मा भनेको देह, आफ्नो देह, अनि जाया भनेकी पत्नी, कलत्रम, जाया भनेकी पत्नी, कलत्रम सुतम आगारम भनेको जाया सुत आगार पशु द्रविण बन्धुसु भनेको छ। शरीर भयो, शरीर सम्बन्धी पत्नी भइन्, अनि छोराछोरी भए, अनि सम्पत्ति भयो, घर भयो, पशुधन भए, पशुधन भयो, कहीँ बैङ्कमा राखेको भए त्यो भयो, सोना चाँदीहरू केही छ भने त्यो भयो। त्यसमा निरूढ मूल हृदय, त्यसमा हृदय चाहिँ यसरी जकडिएको छ, यसरी बाँधिएको छ कि आखिर ती त दुःख हो नि त। एउटाको खुट्टा दुख्छ, अर्काको मुटु दुख्छ, एउटाको टाउको दुख्छ, अर्काको मुटु दुख्छ, एउटालाई दुःख हुँदा अर्कालाई दुःख हुने कि हैन। सबै सधैँ सबै एकै नासे हुँदो रहेनछ फेरि त। यसरी दृढम मूलम निरूढम भनेको एकदम जकडिएर गाँठो परेर बसेको जुन वासना हो, यस्य तादृशम हृदयम यस्य सह प्रसृत मनोरथान्तः करण। अब यो मनोरथ चाहिँ जो त्यो अज्ञानको सम्बन्धी जो मनोरथ हो त्यो यसरी फैलिँदै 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 गएर अब त्यो परिवारहरू जति जति बोझा भारी बढ्दै गएको छ, सबैका प्रति उत्तरदायित्व बढ्दै गएको छ। तर सम्झिन्छ कि म चाहिँ कृतकृत्य भएँ, आहा मेरा परिवार, मेरा छोरा नाति पनाति ऊ या के भनौँ, कहिले कसको के जति आइलाग्छ त्यसले दुःख हुन्छ, कहिले के आइलाग्छ त्यसले दुःख हुन्छ। तर त्यसलाई अलिअलि गरेर यसो किनारा लाउन सक्यो भनेदेखि सम्झिन्छ कृतकृत्योस्मि बहुमन्यते आत्मानं बहुमन्यते, खुब गरेँ मैले वाह भनेर दङ्ग पर्छ, मक्ख पर्छ, छक्क पर्छ। तर हुने केही होइन। सन्दैयमान सर्वाङ्ग ये सामुद्वहनादिना करोत्य विरतं मूढो दुरितानि दुराशयः, करोत्य विरतं मूढो दुरितानि दुराशयः। येषाम् आत्मजायादीनाम्, अब आत्मा भनेको शरीर अनि पत्नी पुत्र आदिहरूलाई बोकेर हिँड्दै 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 गर्दाखेरि भनेको तिनलाई उद्वाहनादिना भनेको पोषण चिन्तया, भरण पोषणको चिन्ताले सन्देहमान सर्वाङ्ग, ओहो यति लाउन पाए हुन्थ्यो, यति खान पाए हुन्थ्यो, यति दिन पाए हुन्थ्यो, यस्तो आभूषण, यस्तो वस्त्र, यस्तो आहार बिहार गराउन पाए हुन्थ्यो, पुर्याउन पाए हुन्थ्यो, गाडी घोडा, अझ त अब प्रत्येकलाई मोबाइल चाहिएको छ, ल्यापटप चाहिएको छ, के चाहिएको छ, त्यो चाहिएको छ, त्यसै आउँदैन कुनै पनि चिजहरू। हरे दैव, कहाँबाट कसरी जुटाउने हो। सन्देहमानानि सर्वाणि अङ्गानि पोषण चिन्तया, अब पोषण गर्ने कसलाई के चाहिएको छ त्यो पुर्याउनको लागि चिन्ता लागेर रातभरि निद्रा लाग्दैन, कसरी ल्याउने होला, कसरी पुर्याउने होला भनेर सन्तप्यमान सकलाङ्ग, सन्तप्यमान सकलाङ्ग, शरीर एकदम जलन भएको हुन्छ कि भने जस्तो परिवारलाई पुर्याउन सकिन भनेर। अब मूढ निर्विवेक दुराशय दुष्टचित्त, मूढ बुद्धि भएको व्यक्ति, विवेकले रहित भएको व्यक्ति, दुराशय भनेको दुष्ट हृदय भएको, दुष्ट चित्त भएको व्यक्ति, पुमान अविरतम निरन्तरम दुरितानि पापानि। अब कसरी होला परिवारलाई अब उन इच्छा त पुरा गर्न पर्यो, राम्रो काम गरेर सिधा सिधा काम गर्दा हुँदैन, अब भ्रष्टाचार गर्न थाल्यो। अब सरकारले जम्मा जम्मी 20,000 को तलब दिएको छ, सरकारले जम्मा 30,000 तलब दिएको छ, यहाँ घरमा खर्च लाख रुपियाँको आइलाग्यो, कसो गर्ने भन्दा चोरी गर्न थाल्ने। अब यता चोरी गर्यो, उता भ्रष्टाचार गर्यो, अब हिसाब किताब मिलायो, कुन ठाउँमा बसेको छ, उच्च पदमा बसेको भए त्यहीँ गर्यो। अब सबैलाई त्यसरी पनि नभन्ने होला होइन, तर भएको कुरा यस्ता यस्ता उल्टापाल्टा काम र कतिका इच्छा पूर्ण हुँदैनन्, अनि चोरी गर्ने, लुटपाट गर्ने, उत्पात गर्ने, यस्तो यस्तो गरेर भए पनि परिवार भरण पोषणको लागि कस्ता कस्ता परिस्थितिहरू आइलाग्दछन्, ती सबै परिस्थिति झेल्न तयार हुन्छ, तर त्यसबाट मुक्त हुने बाटो खोजी गर्दैन। त्यसैले मूढ पापानि करोति दुरितानि दुराशय करोति अविरतम मूढ, अविरतम निरन्तरम, निरन्तर यस्तो दुरितम करो, दुरितानि करोति, दुरित भनेको हो पापहरू गर्दै गर्दै शरीरलाई कसरी हुन्छ पुष्ट गर्ने, परिवारलाई पुष्ट गर्ने, उनका इच्छा आकाङ्क्षाहरू पुरा गर्ने भन्ने काममा निरन्तर लागिरहेको हुन्छ। अझै अगाडि थप्नुहुन्छ, तर यो ऐना हेर्दाखेरि छर्लङ्ग पछाडि फर्केर हेऱ्यो भने नहम है किसीके न कोही हमारा, न हुँ म कसैको न कोही छ मेरो, नयन बन्द गर्छु दुनियाँ अँधेरो। आँखा चिप्लेर यसो हेर्दाखेरि आजभन्दा 50 60 70 वर्ष पहिले यो नाटक सुरु हुनुभन्दा पहिले म कसको थिएँ, को कसको थियो केही थाहा छैन हैन। तर मानिसलाई यस्तो लागिरहेको हुन्छ कि ओ अजम्बरी हजारौँ वर्षदेखि मैले यहाँ सङ्ग्रह गर्दैछु, यो सब जोडजाड गरेको छु, मैले कमाएको छु, धमाएको छु, गरेको छु जस्तो यो अज्ञानले गर्दाखेरि त्यस्तो बनाएको हुन्छ र अनि विभिन्न प्रकारका पापहरू गर्दै जान्छ। आक्षिप्तात्मेन्द्रियः स्त्रीणाम् असतीनां च मायया रहो रचितया लापैः शिशूनां कलभाषिणां। रहो रचितया लापैः शिशूनां कलभाषिणां। अब यो सबैको परिवारमा यस्तै होस् भनेर भनिएको त होइन, तर अधिकांश जब अन्तर्मुखी वृत्ति बन्दैन, बहिर्मुखी वृत्ति बन्छ, कमाना खाना पाइखानाको मात्रै जिन्दगी हुन्छ भने अनि त्यति बेला चाहिँ त्यो बाँचेर पो के भयो, परमात्माको चिन्तन गर्न, ध्यान गर्न, निधिध्यासन गर्नको लागि भगवानको कथा चरित्र सुनेर मुक्त बन्न दिएको यो जिन्दगी जीवन भगवानले। तर ती मात्रै सीमित भएर म जन्मेको किन हो, मान्छे भएर किन जन्मे थाहा पाइएन भने लगभग जिन्दगी यस्तै हुन्छ। मान्छे भई किन जन्मिए पृथ्वीमा, लाखौँ जुनी छन् अरू, चिन्ता पीर व्यथा बिना पनि सबै बाँचिरहेछन् बरु। मेरो खोज अनन्त अक्षय महान आनन्दको हो, तर जानी जानी बित्यो नि जीवन यसै, हे कृष्ण रक्षा गर। कोही कसैको जिन्दगी जानी जानिकन बर्बादतिर गइरहेको छ भने कसैलाई नजानेर अज्ञानताले गर्दाखेरि डुबिरहेको छ। अगाडि भन्नुहुन्छ असती नाम पुंसली नाम स्त्रीनाम। अब असती भनेको सम्पूर्ण इमान्दारिता पत्नीको पनि छैन, पतिलाई परदेशमा कमाउन भनेर पठाउने विदेशमा, अनि यहाँ श्रीमती अर्कैसँग हिँडेका विभिन्न घटनाहरू अहिले वर्तमानमा चाहिँ यो धेरै सम्झाइरहन नपर्ला। असती नाम पुंसली नाम स्त्रीनाम, अब तिनका एकान्त कुराहरू र अनि अब म तिनका मायावी, माया भनेको तिनका मायावी मिठा मिठा जस्ता लाग्ने कुराहरू, कलवासी बालकहरूका शिशुहरूका तोते बोलीहरू सुनेर ओहो अर्भकाणाम आलापैः, मेरा पनि परिवार छन्, मेरा पनि छोराछोरी छन्, मैले जम्मा गरेको, मैले कमाएको, मैले जन्माएको, मैले बढाएको, मैले हुर्काएको भनेर कति धेरै आसक्ति भएको हो। तिनैमा हुरुक्क भएर तिनकै कुरा सुन्दा तिनलाई नै भरण पोषण गर्दा गर्दा सारा दुःखलाई पनि सुख जस्तो सम्झिन्छ भनेर अगाडि अन्वय हुन्छ। आक्षिप्तात्मेन्द्रिय कलवासिणाम मधुरवासिणाम शिशुणाम अर्भकाणाम, कलवासी शिशुहरूको बालकहरूको आलाप भाषण वचनलाई सुन्दै सुन्दै अनि एकान्तमा भएका प्रियतम वाणीहरूलाई सुनेर मन त्यहीँ समर्पित भएर ओहो गृहेषु कूटधर्मेषु दुःखतन्त्रे स्वतन्त्रितः कुर्वन् दुःख प्रतिकारं सुखवन् मन्यते गृही। कुर्वन् दुःख प्रतिकारं सुखवन् मन्यते गृही। गृहाश्रमी, अब गृहस्थाश्रममा बसेर कूटधर्मेषु कूटाः कूटवत् अविचाल्याः धर्माः।